नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भरत गिरी, आमूल परिवर्तन मसिहा पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। म आज एउटा विषय यहाँहरूको बिचमा बोल्न गइरहेको छु। मैले धेरै ठाउँमा धेरै पास्टर अगुवाहरूले आफ्ना विश्वासीहरूलाई बाइबलीय शिक्षाको जति मात्रामा त्यसको होलिस्टिक सिकाउनु पर्थ्यो, बाइबलको पुरै शिक्षा सिकाउनु पर्थ्यो, उहाँहरूको सिकाइ आफै सिक्न नपाएर हो कि आफै बाइबल उत्पत्ति प्रकाश पढ्नु भएको छैन कि बाइबल कलेजहरू पनि पढ्नु भएन कि अब यत्तिकै यत्तिकै अगुवा बन्नुभयो कि मलाई थाहा छैन। तपाईँ एउटा देशको नागरिक भएको नाताले, त्यो नागरिक भएको नाताले उसको नागरिक दायित्व छ देशप्रति। त्यो विषयलाई पुरै नजरअन्दाज गरेर धेरैचोटि मैले के सुने भने क्रिस्चियनले राजनीति गर्न हुँदैन, क्रिस्चियनले राजनीति गर्न हुँदैन, क्रिस्चियनले राजनीति गर्न हुँदैन भनेर बडो धेरै पढाउनु हुँदो रहेछ। पहिले पहिले त टिभी पनि हेर्नु हुँदैन थियो, अहिले चाहिँ ठुल्ठुला टिभी छ पास्टर त्यही पढाउनेहरूकोमा। पहिले पहिले तपाईँहरूले व्यापार पनि गर्नु हुँदैन भन्नुहुन्थ्यो। अब तपाईँले व्यापार गर्नु हुँदैन, तपाईँले क्रिस्चियनले जाहिर खान हुँदैन भनेकै कारणले गर्दा आज पछिल्लो समयको क्रिस्चियन मुभमेन्ट यति सक्रिय रूपमा हुँदै गर्दा पनि राजनीतिक पार्टीहरू नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी र नेपालमा पछिल्लो क्रिस्चियनिटीको सलबला पनि सँगसँगै भएको थियो भने सँगसँगै भएको यो समुदाय आज मुस्किलले डिएसपी भेटे मात्रै हो, इन्सपेक्टर भेटे मात्रै हो, डिएसपी एसपी पनि भेटिँदैन पुलिसमा। त्यसै आर्मीमा कुनै हल्दार जमदारसम्म भए मात्रै मेजर कतै हुनुहुन्छ थाहा छैन, आर्मीमा जर्नेल कर्नेल भन्ने काहीँ छैनन्। कर्मचारीमा एकाधमा कतै हराएको भेटाए मात्रै हो, नत्र भने काहीँ पनि कर्मचारी भेटिँदैन। तपाईँलाई थाहा छ क्रिस्चियनिटी सँगसँगै सुरु भएको कम्युनिस्ट पार्टीले यो कर्मचारीहरूको बिचमा चुनाव गरेछ। कर्मचारी युनियनमा चुनाव गर्दा चाहिँ यो 3-4 वर्ष अगाडि होला, पुरै रूपमा एमाले करण थियो। त्यतिखेर एमाले पुरै प्यानल प्यानल जित्यो। किन जित्यो? हिजो एमाले स्कुलहरूमा सिकायो राजनीति गर्नुपर्छ भनेर, हिजो ठाउँ ठाउँमा सङ्गठन विस्तार गर्यो, देशमा अन्याय अत्याचारको विषयमा मान्छेलाई सचेत गरायो, जागरुक बनायो, अनि उसले आफ्ना मान्छेलाई जहाँसुकै हाल्यो पठायो। अनि आज उनीहरूको कर्मचारी तन्त्रमा सबै कम्युनिस्टहरू छन्, काङ्ग्रेस पनि खासमा अल्पमतमा परिसक्यो। अनि तपाईँ क्रिस्चियनहरू चाहिँ कस्तो खालको क्रिस्चियन हो कि तपाईँलाई एउटाले झुटो मुद्दा लाउँछ, अर्कोले झुटा आरोप लाउँछ, अर्कोले हानिदिन्छु भन्छ, अर्कोले ठोकिदिन्छु भन्छ, अनि तपाईँले भन्ने ठाउँ कहीँ छैन। अनि तपाईँको पुलिसमा कोही एउटा इन्सपेक्टर पनि छैन, ठुलो मान्छे त पर छोड्नुहोस्, तपाईँको कुनै कुनै सरकारी अफिसरमा ठुलो कोही अफिसर पनि छैन, अनि ठुलो व्यापारी पनि खासमा एक दुईवटा बाहेक कहीँ व्यापारी पनि छैनन्। अनि तपाईँको कुरा कसले सुनिदिने हो, किन सुन्ने हो? अनि उल्टो तपाईँहरू के सिकाउनुहुन्छ भने एउटा त राजनीति गर्नु हुँदैन भने बडो चर्को आवाज छ, राजनीति गर्नु हुँदैन। के राजनीति गर्ने भने व्यभिचार गर्ने भने हो, मान्छे मार्ने भने हो र मान्छेलाई ठोक्ने भने हो र त्यहाँ गएर जनताको पक्षमा काम गर्ने भने हो। जसरी चर्चले समाजसेवा गर्छ, कोही कोहीले त गर्छन् होला, कसैले गर्दैन होला। जसरी गरिब दुखीलाई चर्चहरूले खाना पुर्याउनु खोज्छ, रासन पानी दिन खोज्छ, गरिबहरूलाई कति ठाउँमा सहायता गरेको छ, नानीहरू पढाइदिएको छ, चिल्ड्रेन होम खोलेको छ। हो त्यस्तै खालको समाजसेवा चाहिँ नीति बनाउने ठाउँमा, डाडु पन्यु चलाउने ठाउँमा पुगेर जनताको पक्षमा गर्नुहुन्छ हुँदैन। भ्रष्टाचार पो गर्नुहुन्न त, देशलाई लुट्न पो हुन्न त, गुहाम गुहाम खान पो भन त, राम्रा छोरा सुन्दरीसँग ऐस गरेर पैसा उडाउनु पो भन त, देशमा भएको ढुक्नी ठिक ठाउँमा खर्च गर्नु त हुन्छ होला नि। त्यसले गर्दा यो क्रिस्चियनले राजनीति गर्नु हुँदैन भनेर ठुलो ठुलो आवाज बोल्नेहरू को हो भनेर मलाई अनुसन्धान गरेर मलाई अनुसन्धान गर्दा मैले दुई तिनवटा कुरा पत्ता लगाएँ। एउटा चाहिँ बाइबलको राम्रो ज्ञान नभएको, बाइबलमा कसरी त्यहाँ पोलिटिक्स छ, त्यहाँ बाइबलमा को पोलिटिक्स तपाईँले हेर्नुभयो भने असल र खराबको बिचको पोलिटिक्स छ। असलले खराबलाई कसरी नाश गर्ने, खराब पोलिटिक्स गर्दा कसरी परमेश्वर रिसाउनु भयो। अब अर्को चाहिँ एउटा परमेश्वर र शैतानको पोलिटिक्स छ त्यहाँ, अन्धकारको शक्ति र ईश्वरको पोलिटिक्स छ त्यहाँ, एउटा परमेश्वर मान्छे र परमेश्वरका विरोधी मान्छेको बिचमा पोलिटिक्स छ त्यहाँ। सबै कुराको केन्द्रबिन्दु तपाईँलाई थाहा छ, गोग र मागोगमा हुने लडाइँ जो अन्त्यको दिनमा हुन्छ येशू ख्रीष्टको दोस्रो आगमनमा, त्यो लडाइँ पनि पोलिटिक्स हो। परमेश्वरको राज्य र अन्धकारको राज्यको बिचको लडाइँ हो। यो लडाइँ सधैँभरि चल्ने कुरा हो।
यो देशमा पनि अहिले भर्खर सरकार हुने मान्छेहरू साँच्चै ईश्वरको डर मान्ने मान्छे भने के हुन्थ्यो? यो अहिले कोभिड-19 को महामारीमा जनता भोग्नु पर्थ्यो। सरकारले कसरी हुन्छ रासनको व्यवस्था? जस्तै हामीले अमेरिका सुन्यौँ, त्यहाँ कुनै अमेरिका युरोपतिर कुनै सरकारले महिनाको 800 रुपियाँ दियो अरे, कुनै सरकारले 1200 रुपियाँ दियो अरे, जनता घर घरमा पुर्यायो महिनाको 800को दरले, 1000को दरले। अनि नेपाल सरकारले कति हजार दियो त तपाईँलाई आजसम्म? किन नदिएको हो त? दुष्टपन भएको कारणले नदिएको, किनभने आफै खान परेछ नि त, आफै भुँडी भर्न परेछ। यदि त्यहाँ साँच्चै ईश्वरको मन भएको मान्छे के हुन्थ्यो? बिचरा मेरो जनता भोकै परोलान्, उनीहरूलाई मैले लकडाउन गर्दैछु, निषेधाज्ञा गरेको छु, तिनीहरू काम गर्न पाउँदैनन्, उद्योग कारखाना छैन, होटलहरू खोला छैन, अनि तिनीहरूको अब नेताको पो बैङ्कमा ब्यालेन्स होला त, जनता त छैन नि। बिहान बेलुका बिहान काम गर्यो बेलुका ल्याएर खायो, भोलि काम गर्यो भोलि बेलुका ल्याएर खायो गर्ने जनतासँग कसरी हुन्छ? अनि यो महिनौ 4-5 महिना लकडाउन हुँदाखेरि जनता खाइ खानु सरकार रुन्थ्यो कि रुँदैन थियो होला। अनि क्रिस्चियनहरू तपाईँहरू भन्नुहुन्छ राजनीति गर्नु हुँदैन, राजनीति गर्नु हुँदैन भन्नेहरू तपाईँ कि त नेपाली नागरिक होइन, तपाईँ इन्डियाबाट आएका नागरिक हुनुपर्छ। त्यो पनि नागरिकता ल्या छै छैन थाहा छैन, लिए पनि मलाई के मतलब भन्ने हुनुहुन्छ होला। कि त तपाईँ इन्डियाका विभिन्न प्रान्तबाट ठाउँबाट आएका मिसनरीहरूले भन्ने हो यो राजनीति किन गर्नु पर्यो, मेरो त इन्डियामा छ नि त। त्यसले नेपालीले पनि राजनीति गर्नु हुँदैन, अधिकार विषयमा सचेत हुनु हुँदैन, अधिकार बाँड्ने ठाउँमा पुग्नु हुँदैन, माग्ने मात्र पर्छ। बाइबल चाहिँ के सिकाउनुहुन्छ? बाइबलले माग्ने होइन दिनुपर्छ भनेर भन्छ, हात तल होइन हात माथि पार्नुपर्छ भन्छ बाइबलमा। बाइबलले के भन्छ? उत्पत्तिको 2 अध्याय 3 अध्यायमा पढ्नु भएन, सारा संसार अधिकार गर भने के हो? अधिकार चाहिँ कहाँ गर्ने हो? चर्चमा मात्रै गर्ने भने अधिकार, कि दशमलव भेटीमा मात्रै अधिकार गर्ने भने हो, कि विश्वासले मात्रै अधिकार गर्ने भने हो? देशलाई अधिकार गर्ने हो। फल्दै फुल्दै वृद्धि भएर जाने भने के हो? राजनीतिमा वृद्धि हुनु पर्दैन, पढाइमा वृद्धि हुनु पर्दैन, सरकारी कर्मचारीमा वृद्धि हुनु पर्दैन, डाक्टर इन्जिनियरकोमा वृद्धि हुन पर्दैन, के जम्मै झोला बोक्नुपर्छ? अनि तपाईँले जस्तो सबैजनाले फेरि उता पश्चिमबाट पैसा पाउँछन्, काम गर्नु हुँदैन, काम गर्न पर्दैन, काम नगरी पैसा कसरी आउँछ? आशिष कहाँबाट आउँछ? कहाँबाट दिने हो? स्वर्गबाट सबै झर्छ कि त स्वर्गबाट झर्नु पर्यो कि त पश्चिमबाट दिनु पर्यो। पश्चिमबाट केही केही मान्छेहरूले पायो होला, 30 लाख क्रिस्चियनले पाएको छ। अनि 30 लाख क्रिस्चियन तपाईँ के भनेर सिकाउनुहुन्छ? जाहिर खान हुँदैन, व्यापार गर्न हुँदैन, राजनीति गर्न हुँदैन, डाक्टर इन्जिनियर बन्न हुँदैन, केही पनि गर्न, पुलिस आर्मी बन्न हुँदैन, त्यहाँ त पुलिस के अरे पेस्तोल चलाउनु पर्छ। के सिकाउनु खोज्यो तपाईँले? ल मानौँ यो देशका 100% मान्छे नै क्रिस्चियन भन्छन् रे, अनि तपाईँको भनाइअनुसार त कर्मचारी नै नहुने भयो त सबै क्रिस्चियन भएपछि त, अनि पुलिस आर्मी पनि नहुने भयो, सिमाना सुरक्षित कसरी गर्ने? चोरहरूलाई कसरी पक्रेर ल्याउने? अनि के सिकाएको तपाईँले? अनि कम्प्युटर कसले चलाउने हो? नागरिकता कसले दिने हो? पासपोर्ट कसले बनाइदिन्छ? देशको बजेट कसले व्यवस्थापन गर्छ? कसले सिकाउने? कसले पढाउने? जम्मै बाइबल बोकी भइगयो नि। त्यसैले तपाईँले सेवाकाईको गलत अर्थ लगाउँदै हुनुहुन्छ। भिख माग, पैसा उठाऊ अनि सेवाकाई गर, झोलामा बोक होइन। काम गर्दा गर्दा सेवाकाई गर्न सक्छ मान्छेले। सरकारी कर्मचारी भएर परमेश्वर सेवा गर्न सक्छ उसले, त्यही गवाई बन्छ, त्यही सुसमाचार सुनाउँछ उसले। पुलिस आर्मी भएर त्यही उसले सेवाकाई गर्न सक्छ। राजनीति गर्ने मान्छे त्यहीँबाट सेवाकाई गर्छ, राजनीतिक ठाउँबाट सेवाकाई गर्छ। त्यसले यो तपाईँ नेपाली नागरिक नभएकाहरूले राजनीति गर्नु हुँदैन, चर्को नबोल्नु होला। यदि होइन भने फेरि तपाईँहरूको विषयमा पनि हामीले बोल्नुपर्ने हुन्छ। अर्को चाहिँ कसले राजनीति गर्नु हुँदैन भन्छ? मिसनरी बनेर आएकाहरूले राजनीति गर्नु हुँदैन भन्छ। उसलाई किन राजनीति गर्छ? कोरियाबाट आउनेहरूले कोरियामै बनाएर राखेको छ उहाँ, उसको देश सम्पन्न छ, नेपालमा किन राजनीति गर्नु? अनि राजनीति गर्नु हुँदैन। राजनीति गर्न कसले हुँदैन भन्छ? त्यसैले भन्छ जसले उसको आफ्नो कालो कर्तुतहरू पत्ता लगाइदेला, फेरि सनाखो होला भन्नेहरूले। जसरी राणाहरूले जाहिर पढेर कसले जाहिर थाहा छ र भेडा भाँडा चलाएर बस्छ भने राणाहरूले पढ्नु हुँदैन भन्थ्यो। पञ्चायतमा पनि पढ्ने कुरामा मान्छेले जोड दिँदैन थियो। तर समाजसेवकहरूले, अभियन्ताहरूले स्कुलहरू जबरजस्ती भए पनि ठाउँ ठाउँमा खोले। कतिले बनारस गएर पढे, किन पढेको त? सबै जाहिर नपढाउनुहोस् त। हो, यो भनेको तपाईँको राणा शासनको बेलाको त्यो निज स्वभावले मान्छेलाई पढ्नु हुँदैन भने जस्तै ख्रिस्टियनले राजनीति गर्नु हुँदैन भनेर तपाईँ भन्दै हुनुहुन्छ। यो गलत कुरा भन्दै हुनुहुन्छ तपाईँले। मान्छेको आफ्नो आफ्नो बोलावट छ, आफ्नो आफ्नो सेवकाई छ। कसैले सुसमाचार सुनाउँछ, कसैले सिकाउँछ होला, कसैले एनजिओ चलाउँछ होला, कसैले चिल्ड्रेन होम चलाउँछ होला, कसैले समाजसेवा गर्छ होला, कसैले राजनीति गर्छ होला, कसैले व्यापार गरेर परमेश्वर सेवा गर्छ, कसैले सरकारी जागिरी खाएर समाजसेवा गर्छ। विभिन्न किसिमबाट सेवा गर्न सक्छ। तपाईँले के भन्नु खोज्नुभएको? त्यसले गर्दा मिसनरीहरूले पनि राजनीति गर्नु हुँदैन भन्नुहुँदो रहेछ। अर्को चाहिँ विदेशको पैसाहरूमा आफू यहाँ काम धन्दा केही नगरिकन उताको पैसा मैले यो गरेर त्यो गरेर भनेर ल्याएर एउटा मात्रै घडेरी होइन, घडेरीहरू जम्मा गर्ने, बिना काम बिना उद्योग कारखाना आफ्ना मजाका ठुल्ठुला गाडीहरूमा चढ्ने, सेवकाको नाममा देश विदेश ग्रिन कार्ड भिसा कार्ड बोकेर हिँड्ने तपाईँहरूले भन्नुहुँदो रहेछ राजनीति गर्नु हुँदैन भनेर। अनि तर तपाईँ जसले राजनीति गर्नु हुँदैन भन्नुहुन्छ नि, तपाईँ चाहिँ ठुल्ठुला एसपीहरूसँग थकालीमा खाना खानुहुन्छ, तपाईँ ठुल्ठुला राजनीतिक नेताहरूसँग फोटो खिच्न खोज्नुहुन्छ, अनि ठुल्ठुला नेताहरूलाई घरमा बोलाएर हजुर आउनुहोस् न भनेर खुवाउन खोज्नुहुन्छ। किन त्यसो गरे? राजनीति गर्नु हुँदैन, तर तपाईँले चाहिँ राजनीति गर्नुभयो। किन गर्नुभयो? आफू सुरक्षित हुनु पऱ्यो नि त। तपाईँलाई पनि अख्तियार लाग्ला, भोलि मान्छेले विरोध गर्लान्, कसैले अप्ठ्यारो खेलाउलान्, अनि म ठुलो नेतासँग माधव नेपालजीसँग प्रचण्डसँग मैले हात मिलाएको छु भनेपछि त जोगिने भयो नि त। त्यही फोटो तपाईँले घरभरि राख्नुहुन्छ, अनि सानो सानो विश्वासीलाई थर्काउनु पनि हुन्छ, ए मेरो त उसँग उठ्नुपर्छ, उसँग छ, ऊ मेरो बाबा हो, ऊ मेरो भाइ हो, ऊ मेरो यस्तो भनेर तपाईँलाई फुर्ती लाउनु छ। राजनीति गर्नु भने तपाईँ सिकाउने, तपाईँ आफै चाहिँ राजनीति गर्दै हुनुहुन्छ, किन तपाईँलाई ठुलो बनिरहनु परेछ। होइन भने यो देशमा असल राजनीति नभएको कारण आज देश हरिकङ्गाल हुँदैछ। आज संसारमा केही पनि नभएका खाडीका मरुभूमिहरू आज संसारको समृद्धशाली बनिसके, तर नेपाल सबै कुराले प्राकृतिक स्रोत र साधनले आफै सम्पन्न देश आज कङ्गाल किन बनाएको छ? ईश्वरको डर र भय नमान्ने दुष्ट नेतृत्व आज सरकारमा जुनसुकै नामको गए पनि त्यस्ता मान्छे गएका छन्। तिनले देश लुट्ने बाहेक केही पनि गर्दैन, देशका नदी नाला बेच्ने बाहेक केही पनि काम गर्दैनन्। त्यसले गर्दा यो जसले राजनीति गर्नु हुँदैन भन्छ त्यो निष्कृष्ट नबुझ्ने मान्छेले भन्दैछ। अर्को राजनीति गर्नु हुँदैन भन्ने अर्को एउटा ग्रुप छ। त्यो ग्रुप भनेको चाहिँ जसले नेपालमा भविष्य देखेन, नेपालमा असल राजनीतिको लागि प्रार्थना नि गरेन, नेपालमा असल राजनीतिलाई त्यहाँ पुर्याउनुपर्छ, परमेश्वर डर भय मान्ने देशको विकास गर्ने नेतृत्वलाई त्यहाँ पुर्याउनुपर्छ भन्ने दिमागमा सपना पनि ठानेन। कसरी हुन्छ बाबुलाई हार गुहार गर्यो, सङ्घ संस्थालाई हार गुहार गरेर, विदेशतिर भएका साथीभाइलाई हार गुहार गरेर अनि आफ्नो भिसा ट्याक्क लाएर अमेरिका र युरोप अस्ट्रेलिया जाने पास्टर अगुवाहरू तपाईँ जो म अन्तर्राष्ट्रिय सेवकाई गर्दै गर्छु भन्दै हुनुहुन्छ नि, विदेशतिर हुने पास्टरहरू जसले आफ्नो नेपालमा भविष्य नदेखेर आफ्नो नागरिकता त्यागेर अनि विदेशमा तपाईँ आज कसैको दास बन्दै हुनुहुन्छ, गुलाम बन्दै हुनुहुन्छ। नागरिकता त पाउनुभयो तर पनि तपाईँको हैसियत त्यहाँ छैन। अनि तपाईँले नेपालीलाई के भन्छ, राजनीति गर्नु। तपाईँले राजनीति गर्नु पर्यो, तपाईँ त अमेरिका हुनुहुन्छ, किन राजनीति गर्नु पर्यो? नेपाल बिग्रे के, भत्किए के, द्वन्द्व भए के, खाना पाए मान्छेले पाए के, खाना नपाए के, तपाईँलाई के मतलब छ? तपाईँ त आएकै छ, खाएकै छ, अमेरिकामा राम्रै छ, सुविधा छ, पैसा कमाउनु भएको छ, फ्ल्याट लिनुभएको छ, अनि कोभिडकै बेला काम नपाए सरकारले भत्ता दिइहाल्दो रहेछ। अनि नेपालमा चाहिँ जे भए नि हुन्छ, नेपालका सबै भेडा बाख्रा जस्तो खाडी र मलेसियामा गएर बाक्सा बनेर आउनुपर्छ, त्यहाँको तातो घाममा गएर काम गर्नुपर्छ। नेपाल अमेरिका जस्तो हुन सक्दैन हो। यो विदेशमा पलायन भएका पास्टर अगुवाहरू, तपाईँहरूलाई म खबरदार भन्न चाहन्छु, तपाईँको आफ्नो निजी स्वार्थले गर्दा बाइबललाई उल्टो र पाल्टो बनाएर तपाईँले हेर्नु भएन बाइबलमा कस्ता खालका व्यक्तिहरू छन् भनेर। दानियलको शासन सत्तामा के भयो देख्नु भएन? कसरी त्यहाँको पुरै साम्राज्यमा परमेश्वरको जन, परमेश्वरको भय र डर मान्ने मान्छे शासन सत्तामा भएको कारण त उसले कसरी मादी फारसको राज्यमा प्रभाव पार्यो। तपाईँले मोर्दकैलाई हेर्नु भएन कसरी 127 प्रान्तको युरोपदेखि भारतवर्षसम्म शासन गर्यो कार्यकारी प्रमुख भएर मोर्दकै भन्ने मान्छेले। कसरी युसुफ भन्ने मान्छे जेलमा बसेका मान्छेले पनि मिश्र देशमा आफ्ना ती 70 जना आफ्नो बाउका खानदानहरूलाई पनि बचायो र आफू पनि बाँच्यो र मिश्र देशकालाई पनि बाँच्यो, संसारभरिका मान्छेले बचायो भोक त्यो के अरे अनिकालको बेलामा। अनि तिनीहरू असल राजनीति ठाउँमा नपुगे भए आज देश कसरी त्यहाँ बन्थ्यो? कसरी भन्नुहुन्छ दाउद चाहिँ गोल्डन युगका राजा थिए भनेर इजरायल देशमा भन्न सक्नुहुन्छ? कसरी भन्नुहुन्छ? दाउदको मन तपाईँले हेर्नु भएन? हे परमेश्वर, यी भेडाहरूको के दोष छ र, यिनीहरूले के गल्ती गरेर, दोष त मेरो जनसङ्ख्या लिएर मलाई दण्ड दिनुहोस्, यिनीहरूलाई नमार्नुहोस् भनेर दाउदले रुँदै रुँदै भने कि भनेनन्? यो खालको नेतृत्व देशमा चाहिन्छ चाहिँदैन? अनि त्यसको लागि राजनीति गर्नुपर्छ पर्दैन? 30 लाख मान्छेहरू एक ठाउँमा आउनुपर्छ पर्दैन? अनि 30 लाखले अरू सबै देशमा भएका गरिब दुखी विभिन्न धर्म सम्प्रदाय मान्छेलाई कन्भिन्स गर्नुपर्छ पर्दैन? अब एकचोटि हामीलाई मौका दिनुहोस् भन्नुपर्छ पर्दैन? राजनीति गर्नु हुँदैन भन्नेहरू तपाईँहरू त्यो ग्रुप हो। अर्को एउटा ग्रुप छ, क्रिस्चियनलाई जसले जे गरे मलाई के मतलब होइन, म खाएकै छु लाएकै छु, सेवकाई पनि गरेको छु, मेरो 200-300 यसो विश्वासी देखाएर कहिलेकाहीँ त्यो चुनावको ताकामा अलिअलि गिफ्ट पनि आइहाल्छ, जस्ता फेरोस् भन्ने बाहनामा, के के बाहनामा। अनि म त त्यहाँ फलानु वडा अध्यक्ष नि मेरो चिन्जान छ, पुलिसमा नि मेरो चौकीमा त्यहाँ सही हिसाबसँग मेरो राम्रै चिन्जान छ, बेकारमा ठिकै छ भनेको छ। अनि आफू त्यही हिजो कम्युनिस्ट हिजो काङ्ग्रेस जहाँ हुन्थ्यो त्यही भइरहेका साथीहरूले पनि के भन्छ, क्रिस्चियनले राजनीति गर्नु हुँदैन, आफू चाहिँ लुकी लुकी सदस्य ल्याएको छ, लुकी लुकी भोट पनि दिएको छ, लुकी लुकी सहयोग पनि ल्याएको छ, चर्चको नाममा ल्याएको छ, खर्च चाहिँ कहाँ छ थाहा छैन। अनि त्यही मान्छेले भन्दो रहेछ क्रिस्चियनले राजनीति गर्नु हुँदैन, किन राजनीति गर्नु त अरूमाथि जाने भयो नि त। अनि उसको त्यो वडामा अलिअलि भारे भुरे नेतृत्व गरेको छ नि त, हो त्यो अर्को पार्टीमा लागेकोले तपाईँ कसरी भन्न सक्नुहुन्छ? कसरी तपाईँ एउटा साँच्चै क्रिस्चियन हो भने तपाईँ कसरी एउटा ईश्वर छ भन्ने मान्छे ईश्वरै छैन भन्ने समूहमा लाएर म यो भने छाती पोल्न तपाईँले कसरी सक्नुभयो? लाज लाग्नु पर्ने तपाईँलाई। तपाईँको नितान्त निजी स्वार्थ छ त्यहाँ, तपाईँको केही ईश्वरीय दर्शन छैन त्यहाँ, केही मतलब छैन तपाईँलाई। तपाईँलाई म त्यही पार्टीको, म त फलाना कार्यकर्ता भनेर तपाईँले विश्वासी अगाडि फुर्ती लाउनु छ, फोटो खिच्नु छ, त्यही कारणले त तपाईँ राजनीति गर्नु हुँदैन भन्नुहुन्छ कि त जुन पार्टीमा लाए हुन्छ भनेर भन्नुहुन्छ। मैले एक दुईवटा अगुवाहरू मैले सुनेको छु, अर्को पार्टीहरूको सांसदले आएर चाहिँ पुरा अँगालो हाल्नुहुन्छ, फोटो खिच्नुहुन्छ, आमामाम गर्नुहुँदो रहेछ, त्यो धनु जसरी झुक्नु हुँदो रहेछ। अनि आफ्नै क्रिस्चियन दाजुभाइहरू राजनीति गर्नु हुँदैन भनेर तपाईँ सिकाउनुहुन्छ। कपटीहरू, पाखण्डीहरू, होसियार हुनुहोस्। सदुकी फरिसीको आत्माबाट तपाईँले मुक्ति पाउनुहोस् भनेर म प्रार्थना गर्छु। पोप र फादरहरूको दिमागबाट त्यो आत्मा तपाईँहरूमा सर्दै आएको छ भने त्यो यीशुको नाममा निक्लेर जाओस् भनेर म अहिले प्रार्थना गर्न चाहन्छु। किनभने मार्टिन लुथरले सुधारको कुरा गर्दाखेरि त्यो काइनोको पापी भयो। येशू ख्रीष्टले परमेश्वरको मुक्तिको कुरा गर्दा त सदुकी र फारिसीहरूले जसले त्यो जुन ईश्वरलाई त्यही ईश्वरलाई मान्थ्यो त्यसैले क्रुसमा लडेर आयो। तपाईँ आज हामी राजनीति गर्दै गर्दा साथ दिउँ चाहिँ होइन, तर कसरी हुन्छ भाँडौँ, कसरी हुन्छ बदनाम गरौँ, कसरी हुन्छ बनावटी कुरा गरेर भए पनि मान्छेको चरित्र दिउँ भनेर लागिरहनु भएको छ। खबरदार, परमेश्वरले तपाईँसँग हिसाब लिनुहुनेछ। हृदयको इमान्दारिता, इन्टेग्रिटीको विषयमा हामीलाई थाहा छ हामी कुन उद्देश्यलाई परमेश्वरसँग टाँसिएका थियौँ र हिजो सबै मौका र सुविधाहरू त्यागेका थियौँ। त्यो परमेश्वरलाई थाहा छ कि त मलाई थाहा छ, कि त मेरो समुदायलाई थाहा छ, मेरो पार्टीलाई थाहा छ। तपाईँ को हाम्रो विषयमा न्याय गर्ने अनि अनगरल विभिन्न खालका मान्छेहरू भ्रम छ नि। अब तपाईँको काम हो, अब तपाईँ कुनै पार्टीमा लाएर आमूल परिवर्तन मसिहा पार्टीको विरुद्धमा खडा हुनु भनेको तपाईँ ईश्वरको विरुद्धमा खडा हुँदै हुनुहुन्छ। यो पार्टी भरतगिरीको होइन, यो आमूल परिवर्तन मसिहा पार्टी परमेश्वर रुँदै गरेको देखेर यो देशको विसङ्गति विथितिलाई ईश्वरले रुँदै गरेर देखेको महसुस गरेर भएर छोडेको राजनीति फेरि हामीले सुरुवात गरेका हौँ। तपाईँ जस्तो अर्कोमा टाँसेर के के गरेर फेरि मौका नपाएर फेरि छुटेर के के गर्न खोजे होइन। हामी यो देशमा साँच्चै शुद्ध राजनीति कस्तो हुन्छ, सत्यवादी राजनीति कस्तो हुन्छ, जनताको पक्षमा गर्ने शासन कस्तो हुँदो रहेछ, जनतालाई दिने सुविधा कस्तो हुँदो रहेछ भन्ने कुरा हामी एकचोटि इतिहासमा कहिले नभएको झल्को दिनेवाला छौँ। त्यसले गर्दा क्रिस्चियनले राजनीति गर्न हुँदैन भन्ने तपाईँको भनाइमा मोहर लाउनुहोस्, किनभने बाइबल एकताली फेरि उत्पत्ति प्रकाश पढ्नुहोस् भन्न चाहन्छु तपाईँलाई। राजनीति गर्न हुँदैन भन्ने तपाईँको कुतर्क हो, त्यो तपाईँको स्वार्थी तर्क हो, त्यो तपाईँ बेमतलबी भएको, तपाईँ देशको विषयमा चासो नराखेको, मतलब नराखेको। परमेश्वर चाहिँ रुनुहुन्छ यो देशको अवस्था, व्यथिति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार देखेर। तर तपाईँ के भन्नुहुन्छ? परमेश्वर रुँदै गरेको विषयमा तपाईँ के भन्नुहुन्छ? ए हामीले गर्नु हुँदैन, मतलब छैन, आफू खान पाए हुन्छ, आफू धनी भएपछि हुने हो, आफ्नै दुई तिनवटा घडेरी भएपछि हुन्छ, जनता घरि धनी हुनु पर्दैन, जनताले खाना पाउनु पर्दैन। तपाईँ छोरो चाहिँ अमेरिका युरोपमा पढाएको छ, पास्टरहरू तपाईँ जो राजनीति गर्नु हुँदैन भन्नुहुन्छ, जो विभिन्न अरू पार्टीमा लाग्नुपर्छ भन्दै हुनुहुन्छ, तपाईँको छोरो युरोप र अमेरिकामा पढ्दैछ। अनि जनताका छोरा, विश्वासी छोरा चाहिँ खाडीमा गए पनि जाउन्, किन राजनीति गर्नु हुँदैन नि त। राजनीति गर्यो, असल राजनीति गर्यो भने त यो देशमा धनी हुन्छ नि त, यही देशमा रोजगारी हुन्छ नि त, यही देशमा उन्नति प्रगति हुन्थ्यो नि त, यही देशमा विकास हुन्थ्यो नि त। तर तपाईँ के सिकाउँदै हुनुहुन्छ? म छँदैछु, मेरो छोरो पढ्दैछ, जनताका विश्वासी छोरा चाहिँ नपढे नपढुन्, खाडी जाउन्, भारी बोकुन्, यहाँ स्वानी परिजान्छ, बुढोले अर्को ल्याउँछ, बच्चावाला पत्र पढ्छन्। के भन्नु खोज्छ तपाईँले? त्यसले यो विषयमा यो अब आइन्दा मैले धेरै पर्खेँ, 4-5 वर्ष भइसक्यो, राजनीति गर्न हुँदैन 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 भन्ने एउटा भनाइ, त्यो दुष्ट कपटी मन। र अर्को चाहिँ जुन पार्टीमा लगाएर नि गाह्रो हुन्छ, के हुन्छ? 9 जना सांसद थियो गएको समयमा, यो के अरे गणतन्त्र आइसके पछाडिको चुनावमा, खोइ को बोल्यो? अहिले 72-73 पछाडि पनि अहिले तपाईँले हेर्नुभयो भने अहिले भर्खरै पनि 73 74 कता 74मा के अरे भएको चुनावमा पनि अहिले पनि क्रिस्चियन सांसद छन्। कुन चाहिँ सांसदले बोल्छ? अल्पसङ्ख्यक पक्षमा बोल्यो कोही? क्रिस्चियन पक्षमा बोल्यो कोही? मुस्लिम पक्षमा बोल्छ कोही?
कोही बोल्दैन। किन बोल्दैन? उसको मेनिफेस्टो बोल्दैन। के त्यो अध्यक्ष छ त्यहाँ? अध्यक्ष नभएपछि अध्यक्षको निर्देशनमा चल्छ। केन्द्रीय कमिटी तपाईँ हुनुहुन्छ, अनि नभएपछि कसले बोल्छ? यो देशमा जुन जहाँबाट भोट आउँछ त्यसको विषयमा बोल्छ, थोरै तपाईँ विषयमा बोल्छ। त्यसर्थ हामी यो सिङ्गो देशको मुक्तिको लागि परमेश्वर जसरी पाप क्षमाको लागि येशू ख्रीष्ट खडा हुनुभयो दुनियाँमा, मान्छेले माने पनि नमाने पनि, त्यसो यो देशको मुक्तिको लागि आमूल परिवर्तन मसिहा पार्टी खडा भएको कारण त यसलाई अवरोध गर्ने होइन, यसलाई साथ दिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धेरै धन्यवाद छ हाम्रा विचार सुन्नुभएको लागि। नमस्कार।